Welcome back to my another video. It's your boy Harry Gurung all the way from Butwal. म एकदम सन्चै छु, हजुरहरू पनि सन्चै हुनुहुन्छ होला भन्ने आशा गरेको छु। नेक्स्ट डे न्यू भ्लग होइन, एकदम धेरै पछि चाहिँ भ्लग आइरहेको छ होइन। केही छैन, अब धेरै भए पनि थोरै भए पनि अब गराउने फेरि सोचिरहेको छु। हिजो पनि गराएको थिएँ, ठ्याक्क हाम्रो स्कुलको बस गयो यार, स्कुलमै बसेर बिहान। हिजो पनि गराएको थिएँ, यस्तो फुटेज कस्तो यार, म यो चेकै नगरेर रहेछु क्या, यो वाइड एङ्गलै नसिदिएको रहेछ क्या, अनि सबै खेर गयो। हिजोको मेहनत सबै पानीमा खेर गयो, तर केही छैन, यस्तो दिन्छन् बिच बिच बाटोमा, तर केही छैन। हिजोको मेहनत खेर गए पनि आजको मेहनत खेर जाने छैन। र त्यति भन्दै आज एकदम लेट भइसकेको छ। अनि हाम्रो डेनियल सरले फेरि बाइक अस्ति नै दिएको हो डेन्टिङ पेन्टिङको लागि, अनि त्यो अझै बन्न अझै भोलि पर्सितिर बल्ल बन्छ, अस्ति नै दिएको, 5-6 दिन लाग्छ भन्थ्यो। अनि म डेनियल सरले दिने जाँदैछु गोल पार्क, अनि चाहिँ एकदम ढिला भइसकेको छ। यो गोप्रोको सेटिङहरू मिलाउँदाखेरि अनि यो माइक्रोफोनहरू मिलाउँदाखेरि ढिला भयो क्या। अब स्कुल पनि ढिलै पुगिन्छ होला। पहिला यार यता पनि कस्तो दामी त्यो वन जङ्गल जस्तो थियो, यता पनि सबै फाडेर पुरा रित्तै भयो, खाली देखेको छ यार। पहिला कस्तो ग्रिनरी भाइब्स आउँथ्यो क्या यहाँ सीमा आउँदाखेरि, अहिले त सबै खै के हो के हो, रोड बनाउनु लागेको होला, अब पहिले बनाउँदैन पछि पछि बनाएछ, त्यस्तै बन्द भइरहेछ। यो त उहीँ कपिलवस्तु पनि गएको अस्ति नै हो। ए भगवान्, बाटो बनाउनु लागेको के बनाउनु लागेको थियो, एक एक मिनटमा यस्तै यस्तै आइरहेको थियो कि कन्स्ट्रक्सनहरू, सायद किन गएछु जस्तो भइरहेको थियो। साजन र म गएको थियौँ, अब ढिला भएको बेलामा यस्तो प्याक प्याक हुन्छ बाटोहरू पनि। यो चाहिँ हाम्रो स्कुलको भ्यान छ यो अगाडि। यहाँ के हो, यहाँ धेरै नेवारीहरू बस्नुहुन्छ भन्ने सुन्नेमा आएको थियो कि अरे, नेवारीहरू धेरै हुनुहुन्छ अरे यो साइडतिर। यहाँ यो यार म त ठाउँै बिर्सिन्छु रे, कस्तो दामी छ क्या पुरा, गल्लीहरू पनि राम्रो राम्रो छ। तर धेरै पहिला चाहिँ धेरै जस्तो यहाँ बाइक साइकहरू गाडी साडी कोही हिँड्थेन कि, आजकल चाहिँ हरिम हिँड्न लागेको रहेछ। अस्ति पनि यहाँ भिडियो सुटिङ गर्न आउँदाखेरि अटो आएको छ, बाइक आएको छ, 10 मिनट हुने काम आधी एक घन्टा लाग्थ्यो हामीलाई। ढिला भयो ढिला भयो। ल हामी चिनाउ नदी पुल अरे यो पनि, हामी यो पुलचोक भनेर चिनिन्छ, गोल पार्कको पुलचोक। बाइक लिएर जाने हो, बाइक लिएर जाने हो।
बाइक होइन, म यत्तिकै हिँडेको। मलाई ऊ हुन्छ क्या, यो टाउको घाममा बस्छ क्या, फेरि कपाल ऊ हुन्छ।
ल ल ल,
कपाल पनि बिग्रिन्छ ल भाइ।
ढिला भएन?
कपाल पनि बिग्रिन्छ, एक त उसमा पनि हावा पनि घुस्छ क्या, त्यही भएर मलाई कम्फर्टेबल लाग्छ क्या हेलमेट लगाएर हिँड्दा।
ए ल ल,
रुगा लगाइसकेछ म।
अघि नै देखेको थिएँ म नमस्तेको, मेरो अगाडि गइरहेको थियो। 3 दिन कति चाँडो बित्यो यार,
ओके,
छुट्टी त हिउँ जान्छ।
तपाईँ कलर हान्नुभयो त बाइकमा?
अँ
कस्तो हान्नुभयो? कालो कालो हानिदिनु चाहिँ
कालो कहाँ कालो हानेको र, रात त्यो त अगाडि त रातै हो नि, पछाडि पो हो र कालो।
रातो के हो त्यो? ए ठ्याक्क भयो नि।
यता जाऊँ होइन, यताबाट फेरि धेरै भिड होला क्या अहिले,
भिड हुन्न आज झन् ऊ आइतबार।
आयो हुँदै जाऊँ न। हिजो हेर्नु, हिजो खतरा भ्लग गराएको थिएँ मैले होइन, अब सेटिङ मलाई अब यत्तिकै राखेको, सेटिङ के बिग्रियो होला भनेर होइन, यत्तिकै अन गरेर सिधै भिडियो गराएँ होइन, हेर्छु त यार क्यामेरा फोनले जस्तो हानेर
के अरे?
हेर्छु त वाइडमै नखिचेको रहेछ के, जस्तो यो त यस्तो वाला खिच्ने हो नि त नर्मल के।
ए अँ ए
ए हिजो यस्तो रिस उठेर एकछिन त घर आएर पुरा सब फुटेर हालेँ, पुरा एडिट गर्न बस्छु भनेको त ल्या त्यस्तो छ। कस्तो भयो त 3 दिन छुट्टी?
मेरो त्यही भएन, कहीँ जान पाएन, बाइकै छैन। अस्ति त्यो भाइको बाइकमा गएर हेरेँ क्या, काम टाङ्की साङ्की खोल्ने रहेछ, घिसार्दै थियो।
हामी त
अनि हल्का हल्का लिकेज भएछ दाइ, के गर्ने भनेको थियो। अनि मैले त्यो टाल्न पर्दैन, बरु गएर वेल्डिङै हानिदेऊ, सदाबहारलाई हुन्छ भनिदिएँ। ल भनेछ।
त्यो उस के हो पुटिन सुटिन के के हानेर मिल्छ भन्छ नि त्यस्तो त्यस्तो वाला।
त्यही त होइन, एउटा त्यो टङ्कीहरू जस्तो प्वालहरू पर्छ नि, त्यो लिकेजहरू टाल्नलाई त मिल्न त मिल्छ, तर यस्तो हुन्छ कि त्यो अलि पर्मानेन्ट टाइपको कन्डिसन हुन्न क्या त्यो लिकेज।
त्यो त पछि पानी त्यो के अरे घाम पानी यताउति पर्दाखेरि त फेरि उसो भइहाल्छ त्यो।
त्यही भएर हो, त्यही भएर बरु त्यसलाई वेल्डिङै गरिदिने भनेको छु। हल्का हल्का वेल्डिङ गरेर अनि त्यसलाई सेपमा ल्याएर। अनि मैले सिट पनि हेरेँ अस्ति रातभरि हेरेँ यार, 2 बजे निदाइदिएको अस्ति त्यहाँ सिट हेर्दा हेर्दा। अनि एउटा फाइनल डिसिजनमा पुगेँ म। अनि त्यस्तै त्यस्तै टाइपको सिटहरू हालिदिन्छु क्या अब। त्यति भएपछि भयो। अनि बाइक मोडिफाई केही गर्दैन मलाई। अनि त्यो उस पनि लेग गार्ड पनि निकालिदिन्छु जस्तो भएको छ क्या। तपाईँले पनि राख्नु भएको छैन नि लेग गार्ड?
लेकर त मेरो थिएन त, यस्तै थियो।
पहिल्यै थिएन।
नयाँमा चाहिँ आएको छ, यो मेरो पुरानो लटको चाहिँ थिएन।
लेग गार्ड नभए नि खै केही भनेको छैनन् के अरे पुलिसले होइन?
राख्ने ठाउँै छैन त, लेग गार्डै राख्ने ठाउँ छैन।
मैले पनि निकालिदिन्छु, लेग गार्ड निकालिदिन्छु, अनि यत्तिकै ऊ चलाउनु पर्ला क्या।
तर मलाई चाहिँ असम्म चाहिँ लेग गार्ड खै भनेर चाहिँ भनेको छैन चेकिङमा पर्दाखेरि पनि। आजको चेकिङ पनि के भन्ने हो, बाइक पनि बाइक बटार्ने हो। अनि त्यसपछि लाइसेन्सै चेक गर्दैन यार, मापसी चेक गर्छन् भाइ हो अनि फु गर्ने अरे नि भयो।
होइन होइन, यस्तो तिनीहरूले कहिले चाहिँ त्यो लाइसेन्सको लागि त्यो के अरे कागजपत्रको लागि बस्छ, कहिले चाहिँ मापासेमा बस्छ क्या। त्यही भएर मापासेमा बस्यो भने तपाईँको चेकिङ सेकिङ हेर्दैन। पहिला तपाईँले फु गर्नु होइन, किता गनाएको छ भने नि सिधै बल्ल हेर्न सक्छ, नत्र भए चाहिँ किन चलाएको यस्तो यताउति भन्छ। यदि तपाईँको फ्रेस छ भने जा भन्छ क्या, लाइसेन्सहरू हेर्दैन क्या। अब कागजपत्रवालामा फेरि सबै हेर्छ, त्यतिखेर फेरि फु फु नगर भन्छ, यत्तिकै कागज छ सबै यहाँ हो भनेर देखा भन्छ।
दुई तिनचोटि फुफु गर्ने पऱ्यो यार म त यार।
मैले बाइक लिएदेखि एकचोटि परेको छैन चेकिङमा, चेकिङमा परेछु तर देखाउन परेको छैन क्या सबै डकुमेन्टहरू क्या।
देखाउनु त परेन।
छ छ भन्छ, अँ छ भनेर ल भनेर जा भन्छ। खै ग देखेर हो कि यस्तो हुन्छ नि त।
ट्राफिक
अब ग देख्यो भने त यो त पोखराको पक्कै पनि यत्रो लङ टुरमा त यसले लिएरै हिँडेछ होला भन्छ नि त।
मेन भनेको उसो के कन्फिडेन्ट हो के।
कन्फिडेन्टली बोल्न पर्छ हो।
त्यो अगाडि भयो भने लाइसेन्स नभएको मान्छे कस्तो हुन्छ नि, हल्का फुल्का हच्कचाउँछ त्यो, टाढैबाट थाहा हुन्छ तिनीहरूलाई यससँग छ छैन वाला भनेर।
हल्का हिचकिचाइदिन्छ क्या, त्यहाँ पुगेपछि अलिकति साइको भइदिन्छ, नडराइकन गइदिनु पर्छ क्या।
चिल मैले पनि त्यस्तो कतिचोटि परेको छु म त त्यस्तो त। सुरु सुरुमा हो कि पर्दै नपरेको, पछि आएर त बल्ल पर्न थालेको थियो। अनि अरूभन्दा एक्कासी कता बसिन्छन् कता बसिन्छन् थाहै हुँदैन, कुन कुनामा यस्तो टर्निङ हान्दै थाकेको हुन्छ यार। मैले भ्लग गराइरहेको थाहा नि, सुन्नुभयो? भ्लग गराइरहेको
हो र, यो काट्दिनु न त, यो वाला भाग भइहाल्यो।
सब राख्छु मैले।
पुलिसहरूको बिल्ला थाहा भएन, कपीहरूले हरि धोबी हान्ला दुईजनालाई।
तिम्रो होइन के के बोल्दै हिँड्थिस् होइन, क्यामेरामा बोल्दै हिँड्थेँ त्यसै भनेर। आमामा खाल त पुरै गऱ्यो, खत्रै छ त पुरै त त्यहाँको बाटो के।
के
तर एकचोटि बुलेट पनि चढ्ने भनेर सोचेको हो। मलाई त त्यो क्रोम कलरमा हरि मन पर्थ्यो कि, क्रोम भनेको क्रोम कलरै आयो यार, के हो यार। अनि
तपाईँले जे भने त्यही कुरा भएछ यार, एक दुईचोटि राम्रै कुरा गर्नु।
यो के अरे ब्राउन, यो ब्राउन कलर बिचमा ब्राउन कलर मिसिया नि, यो ब्राउन कलर पनि हुन्न कि त्यसमा, सब क्रोमै हुन्छ कि पुरा एकदम। यो यस्तो यस्तो छ नि, यो टिलिक्क त्यो साइलेन्सर पाइप छ नि त्यो सेम त्यही कलर हो क्या। मैले खोजेको कति पहिला, हरिब लाग्छ मलाई यो कलर त। यो आवाज फेरि मन परेन मलाई। ल गाइज, हाम्रो स्कुल त्यही हो। स्कुलको भित्र चाहिँ देखाउन मिल्दैन, बाहिरबाटै कटअफ गर्ने हो। ढिला भयो र आज 7:30 बजी उठ्नुपर्ने रहेछ, अब ठिक्क टाइम हुन्छ। ए राखिदिउँ बाइसाइकल।
कोही छैन, छुट्टै क्या।
हुन नि के बेर। ल अब चाहिँ निस्क्यौँ। क्यामेरा साई पर्सन उता लुकेर बसिसकेको छन्। आउनु न, के हो र? खोप लजाएर होइन, केटी पनि लजाउँदैन नि यार यसरी त यार। के र केटी जस्तो लजाउने, हेर त चस्मा लाएर अन्धो जस्तो के हेर।
को हो को?
संसारी माया, संसारी माया, उसके संसारी माया विचित्र।
को हो को? यत्रो मान्छे को हो को? संसारी माया विचित्र।
के हो बाइक, के हो हल्लिन्छ बाइक त।
मेरो साथीले पनि एउटा टेकन किने रहेछ, त्यो मेरो ब्यान्डको भोकलिस्ट भन्ने थियो नि मैले, सामुएल भन्ने साथीले पनि टेकन किने रहेछ।
अँ मणिग्राम जाने अरे हजुर, त्यहाँदेखि के गर्ने हो त?
अँ त्यहाँबाट त्यहाँ क्लास दिन्छु।
मणिग्रामको क्लास हो?
अँ मणिग्राम हो क्या, त्यहाँ क्लास हो।
ए अँ
त्यहाँपछि चाहिँ अब ढिलो भयो भने बसमा जान्छु, नभए चाहिँ एकजना भाइ छ क्या, समन भन्ने भाइ छ, तिनी चाहिँ त्यहीँ काम गर्छन् क्या त्यहीँ मणिग्राममै।
अँ
तिनलाई छोडिदिन भनेको छु मैले, ओके दाइ भनेछ। ए लेफ्ट लिनु, यहीँ हुन्छ, यहीँ सोध्न रोक्नु भयो।
अँ कहाँ भन्नु नि त, यता छोडिदिनु।
हुन त त्यो अगाडिको त्यो लेफ्ट साइडको रेवा कलेज
कुन चाहिँ हो यो? ब्लू यहाँ रोकिदिउँ।
त्यो भाइलाई भन्छु के भन्छ तिनले, अनि हुन्छ दाइ म छोडिदिन्छु त भनेछ, तर अलि ढिलो भयो भने चाहिँ गाडीमै जान्छु भनेर क्या।
अँ अँ
अब एक घन्टा एकछिन कुरा गर्नु टाइम लाग्छ।
ल ल
ल thank you sir. ल भोलि भेटौँ ल। अब म बिहामा गएन भने यताबाट निस्किन्छ,
निस्किन्छ। ल ल ल बाई,
यताबाट लेफ्ट जानु है। अँ।
लिएर आउँछु फटफटै। ल गाइस, यस्तो साँझ परिसकेको छ होइन, अब क्वालिटी पनि त्यस्तै होला। जान मिल्ने हो कि मिल्ने होइन फेरि। आमा कति सेकेन्ड हो यो? ए यत्रो बेरसम्म कुर्ने हो अब। अब एकछिन रेस्ट गरिदिउँ अब। के हो हरन त आमामा, ले ले के गरे ले, ट्रायल हो क्या, ट्रायल पास गर्न लाग्यो। यस्तै हो, यस्तै हो, यस्तो बेलामा यस्तै हो।
गाइज यहाँ आएर के सोच आयो भनेपछि मलाई टाइम ल्याप्स गराउनु पर्छ क्या एउटा यार। एकछिन 10-20 सेकेन्डको टाइम ल्याप्स गराउँछु मैले। कहाँदेखि गराउँछु भनेपछि त्यहाँ आकाशे पुलबाट ट्याक्कै यताको सर्ट लिन्छु है त म। ल टाइम ल्याप्स हेर्नु अब। ल देख्नुभयो होला हजुरले टाइम ल्याप्स एकछिन गरिदिउँ भनेर टक्क लाएर गरिदिएँ। टक्क लाएर जयकुटी चोकको नजारा। अब हामी सिधै साजनको डान्स क्लासमा जान्छौँ। ल गाइज फाइनल्ली चाहिँ अब क्लासमा गएर पनि प्र्याक्टिसहरू भएर पनि होइन, अब म चाहिँ हिँड्न लागिसकेको छु। अब हिँड्न त जाँदैछु, तर घर जानुभन्दा अगाडि चाहिँ मिस्टर एन्जु के अरे अन्जु गुरुङ बहिनीलाई चाहिँ घर छोडिदिने गरेँ। म त पठाऊ होइन तिम्रो, ल फ्रीवाला पठाऊ, म चाहिँ यिनलाई घर छोडिदिन्छु अनि म फेरि घर जान्छु। बस्ने हो र कतै? कतै बस्ने हो र?
बसौँ भनेको एकछिन कहाँ छोडेर आउँछु म पनि।
घर आउँछौ? घर आउँछौ? घर आउँछौ?
अँ तिमीभन्दा छिटो आउँछु म।
उताबाट घुमेर आउन,
कहाँ आउने?
यहाँदेखि घुमेर यता आउन साइडमा, यता घुमेर साइडमा आऊ भनेको कि भ्लगमा देखिन। अनि इन्ट्रो हान के हिजोको त भ्लग त्यस्तै भयो कि भाइ यो पुरै ए फुटेजै नभएको।
बाघ हो र। चढ्न।
ल हेर अब पनि भएन नि त झ्याउ।
Hello guys, what's up?
अलि त मुखमा लाइट बालिदेऊ त।
Sup ए लाइट बाबा गोरो आउनु पर्यो, हरि मात्रै गोरो आयो यहाँ। के छ गाइज?
ल
गोरो होइन, टाउको भ्यात्त देखियो होला
ल भन।
गाइज। के हो र यस्तो बिचरा हिजो हरिले यत्रो धेरै भ्लग बनाएर उड्यो,
हिजो भ्लगकै लागि हिँडेको होइन त्यत्रो।
यत्रो खतरा खतरा बोलेको भ्लगहरू सब खेर गयो। यो चाहिँ अति भयो, हुन त
अहिले तिमी नले त हौ देख्यौ।
उसकै कारणले गर्दा होला होइन। कुन राम्रो छ राम्रो होला, तर होइन नमजाको कुरा हो, तर ठिक छ, हार मान्दैन होइन।
फेरि गर्ने हो।
दाँत नै नदेखाउनु, त्यति देखिन्छ यार, त्यो त्यति देखाउन गुड छोडेर आऊ भन्यो त।
ल गएँ म छोडेर आइहाल्छु।
Bye bye bye. है
ल घरै आउँछु म।
घरमा जान्छ नि भनेर बाई।
ल गाइज अन्जु त देखिँदैन तिमी त, हेर राम्रोसँग बाटो यही हो नि, सेम हानिदिन्छु मैले यही भनेर चाहिँ। ल गाइज मैले चाहिँ अब उज्यालो कसरी आयो भन्नुभयो होला होइन, यहाँ मेरो टेक्निकै खतरा छ। यहाँ मोबाइल टक्क लाएर साइडमा म राखेको छु। मोबाइलको स्ट्यान्ड अस्ति नै हो किनेको चाहिँ, बाइकमै थियो। सबै भन्नुपर्छ कि ए टु जेड भन्ने सबै। यहाँ फेरि बाटो यस्तो खतरनाक छ नि, आमामामामा। अब भ्लग इन्डिङ गरिदिन्छु कि त्यहाँ उता रोडमा पुगेपछि। गाइज के अरे यार, छोटो मिठो भ्लग गराउँछु भन्दा भन्दा यार आधी घन्टाको भ्लग हुन्छ यार, थाहै पाउँदैन यार। कतिखेर आधी घन्टा हुन्छ, गाह्रो छ। ल गाइज अब के भन्ने यार, म त केही भन्दैन होइन। भ्लग चाहिँ म राखेको राखेको गर्छु, चाहे भ्युज आओस् या नआओस् मलाई मतलब भएन। I damn care, life goes on. र यति भन्दै अब हाम्रो भेट अर्को भिडियोमा हुनेछ। त्यति जेलसम्मको लागि स्टे सेफ, स्टे हेल्दी, राम्रोसँग बस्नु होला, खुसी भएर बस्नु होला, दुखी कहिले पनि नहुनु होला। अब जिन्दगी भनेको यस्तै हो, तलमाथि भइहाल्छ। अब तलमाथि भएन भने चाहिँ तलमाथि नै भएन भने त के जिन्दगी हो र होइन। खुसी भएर मात्र जिन्दगी भनिँदैन, दुःख मात्र पनि जिन्दगी होइन। अब जिन्दगी हुनलाई दुःख र सुख ब्यालेन्समा हुनैपर्छ, नै त जिन्दगीको महत्त्व थाहा हुँदैन होइन। ल त्यही भन्दै आज लागि बिदा हुन चाहन्छु।